ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठकमा रासायनिक मलको विषयमा छलफल, सत्तापक्षकै सांसदद्वारा सरकारको आलोचना। अब संसदमा नागरिकता विधेयक पेश गर्ने प्रधानमन्त्री देउवाको भनाई। आन्दोलनका क्रममा पक्राउ परेर थुनामा रहेकालाई थुनामुक्त गर्न लोकसभाको माग। एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका नेता श्रेष्ठबीच भेटवार्ता, परराष्ट्र नीतिबारे छलफल। त्रिवीको परीक्षामा सोधिने प्रश्नपत्रका सम्बन्धमा छानबिन समिति गठन। छानबिन समितिले एक हप्ताभित्र प्रतिवेदन बुझाउनु पर्ने। र श्रीलङ्का रुससँग इन्धन किन्न तयार, चीनबाट थप आर्थिक सहयोग प्राप्त गर्न इच्छुक रहेको श्रीलङ्काका प्रधानमन्त्रीको प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आज सोमबारको बैठकमा बजेटमाथिको नियमित छलफल स्थगित गरेर रासायनिक मलको विषयमा छलफल भएको छ। देशमा किसानले रासायनिक मल नपाएर खेती लगाउनै नपाउने अवस्था आएको भन्दै नेकपा एमाले बजेटमाथिको छलफल स्थगन गरेर मलबारे विशेष छलफलको प्रस्ताव राखेको थियो। एमालेमा प्रमुख सचेतक विशाल भट्टराई लगायत 15 सांसदले स्थगनको प्रस्ताव राखेपछि सभामुखले बजेटमाथिको छलफल स्थगन गरेर मलबारे छलफल गर्न 2 घण्टाको समय छुट्याउनु भएको थियो। प्रस्ताव राख्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले किसानले मल कहिले पाउँछन् भन्ने विषयमा सरकारको जवाब माग गर्नुभएको छ। उहाँले मल केही दिनमा आउँछ भनेर मन्त्रीहरूले भन्ने गरेको उल्लेख गर्दै कुन दिन किसानले मल पाउने हो त्यसको जवाब दिनुपर्ने बताउनु भएको छ। यस्तै बैठकमा एमालेकै सांसद खगराज अधिकारीले मल कहाँ आइपुग्यो भनेर सरकारले जवाब दिनुपर्ने भन्दै 4 लाख मेट्रिक टन नै मल ल्याउन माग गर्नुभएको छ। किसानलाई अहिले मल चाहिएको तर सरकारले आउने हिउँदसम्म पनि मल नल्याउने डर बढेको भन्दै मल आजै र अहिले चाहिएको बताउनु भएको छ। छलफलमा नेपाली कंग्रेसकी सांसद पार्वता चौधरी डीसीले भने सत्ता गठबन्धनबाटै मन्त्री बनेका कृषि मन्त्री महेन्द्र राय यादवको कारण सरकार बदनाम भइरहेको भन्दै आलोचना गर्नुभएको छ। संसदमा निकै दिनसम्म मल अभावबारे सांसदले प्रश्न उठाइरहेको बेला कृषि मन्त्री विदेश भ्रमणमा रहनु गैर जिम्मेवारी पर्नु भएको भन्दै सांसद डीसीले काम गर्न नसक्ने मन्त्रीका कारण प्रधानमन्त्रीकै बेइज्जत भएको दावी गर्नुभएको छ। मल अभावबारे एमाले राखेको छलफल प्रस्तावमा सत्तारूढ दलकै सांसदले पनि समर्थन जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारित हुने बित्तिकै संसदमा नागरिकता विधेयक पेश गर्ने बताउनु भएको छ। सोमबार बिहान लोकतान्त्रिक समाजवादीका नेतासँगको भेटमा प्रधानमन्त्री देउवाले नागरिकता विधेयक छिट्टै पास हुने आश्वासन दिनुभएको हो। जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता दिनुपर्ने लगायतका मागसहित यसअघि लोकसभाका नेताले प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएका थिए। तर अहिलेसम्म पनि नागरिकता विधेयक ल्याउने विषयमा कुनै प्रगति नभएको भन्दै आज बिहान फेरि प्रधानमन्त्रीलाई भेट्न गएको लोकसभा नेता लक्ष्मणलाल कर्णले बताउनु भएको छ। यस्तै मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनका क्रममा पक्राउ परेर थुनामा रहेकालाई थुनामुक्त र मुद्दा फिर्ताको विषयमा लोकसभाका नेताहरूले प्रधानमन्त्री देउवासँग छलफल गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठबीच 2 घण्टा भेटवार्ता भएको छ। भक्तपुरको बालकोट स्थित ओली निवासमा दुई नेताबीच समसामयिक राजनीतिबारे भेटवार्ता भएको हो। बर्जगाईले दुई नेताबीच 2 घण्टा भेटवार्ता भएको जानकारी दिनुभएको छ। उहाँले परराष्ट्र नीतिबारे छलफल भएको समेत बताउनु भएको छ। वाम गठबन्धनबारे ओली र श्रेष्ठबीच के के कुराकानी भयो त्यो भने थाहा नभएको उहाँले बताउनु भएको छ। स्थानीय तहको निर्वाचनपछि एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका नेता श्रेष्ठबीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा लिइएको छ। दुवै नेताबीचको भेटले नेपालको राजनीतिमा भने तरङ्ग सिर्जना गरेको छ। धेरैले यसलाई वाम गठबन्धनबारे छलफल सुरु भएको अर्थमा बुझेका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीको परीक्षामा सोधिने प्रश्नपत्रका सम्बन्धमा छानबिन समिति गठन भएको छ। रजिस्ट्रार तथा केन्द्रीय परीक्षा समितिका अध्यक्ष डाक्टर पेशल दाहालले प्रश्नपत्र हुबहु सम्बन्धमा छानबिन गर्न समिति गठन गरिएको जानकारी गराउनु भएको हो। उहाँका अनुसार प्राध्यापक घनश्याम भट्टराईको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। रजिस्ट्रार दाहालले छानबिन समितिले एक हप्ताभित्र प्रतिवेदन बुझाउन भनिएको बताउनु भएको छ। त्रिवीको स्नातकोत्तर तह मानविकी तथा समाजशास्त्र संकायको परीक्षाका दुई विषयको प्रश्नपत्रमा हुबहु देखिएपछि त्रिवीले छानबिन समिति गठन गरेको हो। त्रिवीले विज्ञ समूहलाई प्रश्नपत्र बनाउन लगाए पनि प्रश्नपत्र सेट गर्नेको लापरवाहीका कारण अघिल्लो वर्षको प्रश्नपत्र दोहोरिने गरेको छ।
भारतबाट भन्सार छलेर सामान ल्याई सरकारलाई बुझाउनु पर्ने कर छलेको आरोपमा 4 जना विरुद्ध 9 करोड रुपैयाँ बिगो माग राखेर मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान विभागले अर्घाखाँचीको छत्रदेव घर भई बुटवल बस्ने नसिबदिन मिया, पाल्पा घर भई बुटवलको मालिका ढुवानी सेवामा कार्यरत शङ्कर प्रसाद आचार्य, मनोकामना सप्लाइजका रेखा जयसवाल र भारतको गान्धीनगरका आशिष सिंह विरुद्ध 9 करोड 21 लाख रुपैयाँ बिगो माग राखेर उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। उनीहरूले मिलोमतो गरेर भारतबाट भन्सार चोरी उठारी गरी मालवस्तु नेपाल ल्याएर काठमाडौँ लगायतका सहरमा बिक्री गरेको र सरकारलाई बुझाउनु पर्ने भन्सार महसुल, मूल्य अभिवृद्धि कर तथा आयकर नतिरेको विभागले जनाएको छ। पछिल्लो समय ओह्रालो लागिरहेको शेयर बजार आज सोमबार पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.82 अङ्कले घटेर 2032.34 बिन्दुमा झरेको छ। सबैसम्मको शेयर ओह्रालो लागेको दिन कारोबार रकम भने घटेको छ। 230वटा कम्पनीको 29,20,000 किता सेयर 99 करोड 86 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सानिमा बैंकको 9 करोड रुपैयाँको सेयर किनबेच भएको छ। आज मानुषी, लघुवित्त, बुद्ध भूमि हाइड्रो र ओरिएन्टल होटलको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार ओह्रालो लागे पनि मलेफी हाइड्रो र ग्रिन भन्चर्स कम्पनीको सेयर 10%ले बढेको छ। चरम आर्थिक सङ्कट सामना गरिरहेको श्रीलङ्काले रुससँग इन्धन किन्न आफू बाध्य नहुन सक्ने बताएको छ। श्रीलङ्काका प्रधानमन्त्रीले अन्य स्रोतबाट इन्धनको जोहो गर्ने आफ्नो प्रयत्न हुने जनाउँदै रुसी तेल खरिद गर्न आफू खुल्ला रहेको प्रतिक्रिया दिएको बीबीसीले जनाएको छ। युक्रेन आक्रमणको विरोधमा पश्चिमा देशले मस्कोमाथि कडा प्रतिबन्ध लगाएर रुसबाट ऊर्जा आयात बन्द गरेका बेला प्रधानमन्त्रीले रुसी तेल किन्न आफू खुल्ला रहेको प्रतिक्रिया दिनुभएको हो। बाह्य ऋण बढिरहेको भए पनि उहाँले चीनबाट थप आर्थिक सहयोग प्राप्त गर्न आफू इच्छुक रहेको पनि बताउनु भएको छ। आफ्नै कारणले आर्थिक सङ्कट सामना गरिरहेको श्रीलङ्कालाई युक्रेन युद्धले अझ प्रभावित पारेको बताउँदै आफ्नो देशले आउँदो 2 वर्षसम्म गम्भीर खाद्यान्न अभाव झेल्नुपर्ने सम्भावित परिस्थितिप्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। र दोस्रो टी20 क्रिकेटमा पनि घरेलु टोली भारत दक्षिण अफ्रिकासँग पराजित भएको छ। पाहुना टोली दक्षिण अफ्रिकाले भारतलाई 4 विकेटले हराएको हो। जितसँगै दक्षिण अफ्रिकाले 5 खेलको श्रृङ्खलामा 2-0 को अग्रता बनाएको छ। भारतले दिएको 149 रनको लक्ष्य दक्षिण अफ्रिकाले 18 ओभर 2 बलमा 6 विकेट गुमाएर भेटाएको छ। दक्षिण अफ्रिकाको जितमा हेनिच क्वालासेनले 81 रनको अर्धशतकीय पारी खेलेका थिए। पहिलो टी20 खेल पनि दक्षिण अफ्रिकाले जितेको थियो। 5 खेलको श्रृङ्खला खेल्न दक्षिण अफ्रिका भारत भ्रमणमा रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको बैठकमा रासायनिक मलको विषयमा छलफल, सत्तापक्षकै सांसदद्वारा सरकारको आलोचना। अब संसदमा नागरिकता विधेयक पेश गर्ने प्रधानमन्त्री देउवाको भनाई। आन्दोलनका क्रममा पक्राउ परेर थुनामा रहेकालाई थुनामुक्त गर्न लोसपाको माग। एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका नेता श्रेष्ठबीच भेटवार्ता, परराष्ट्र नीतिबारे छलफल। त्रिवीको परीक्षामा सोधिने प्रश्नपत्रका सम्बन्धमा छानबिन समिति गठन। छानबिन समितिले एक हप्ताभित्र प्रतिवेदन बुझाउनु पर्ने। र श्रीलङ्का रुससँग इन्धन किन्न तयार, चीनबाट थप आर्थिक सहयोग प्राप्त गर्न इच्छुक रहेको श्रीलङ्काका प्रधानमन्त्रीको प्रतिक्रिया। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।